तपाई र तपाईका आफन्तको हस्तलिखित राहदानी छ? आउँदो मङ्सिरदेखि सरकारले हस्तलिखित राहदानीको बदलामा एमआरपी लागू गर्दैछ। यसैले अहिले राहदानी विभागमा हस्तलिखित राहदानी वाहकहरू एमआरपी बनाउन तछाड मछाड गरिरहेका छन्।
म मेरो नयाँ पासपोर्ट लिन आएको। यो ह्यान्ड रिटन पासपोर्ट भएर अब चाहिँ मसिन रिडिङ पासपोर्ट चाहिने भएर त्यो मात्रै भ्यालिड हुने भएर त्यो लिन आएको। अब कुनै पनि अरू कन्ट्रिजहरूले चाहिँ मसिन रिडिङ पासपोर्ट मात्रै एक्सेप्ट गर्ने भएको कुरा हामीले धेरै कन्सल्टेन्सीहरूबाट थाहा पाएको भएर नै यो एमआरपी पासपोर्ट नेसेसरी छ भन्ने भएर लिन आएको।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले आउँदो नोभेम्बर 24बाट हस्तलिखित राहदानीको बदलामा एमआरपी प्रयोग गर्न नेपाल सरकारलाई आग्रह गरिसकेको छ। राहदानी विभागले हालसम्म 36 लाख एमआरपी वितरण गरिसक्यो भने आउँदो नोभेम्बर 24सम्म 45 लाख एमआरपी वितरण गर्ने लक्ष्य लिएको छ। तर विश्वका कुन कुन देशमा कति हस्तलिखित राहदानी वाहक नेपाली नागरिक छन् भन्ने बारे सरकारसँग कुनै आँकडा छैन, जसले गर्दा अन्तिम समय सीमाभित्र एमआरपी पूर्ण रूपमा लागू होला वा नहोला अहिले नै भन्ने अवस्था भने छैन।
एम्बेसीहरूबाट चाहिँ प्रोपर सूचना दिँदा दिँदै पनि एम्बेसीसम्म चाहिँ फर्म भर्न नआउने अथवा चाहिँ नेपाली अबहरूले चाहिँ कतिपय अवस्थामा सूचनै नपाउने अथवा सूचना पाए पनि फेरि राहदानी उनीहरूको हातमा नहुने, यस्ता चुनौतीहरूले चाहिँ समयमा चाहिँ एमआरपीमा चाहिँ भनौँ न सम्पूर्ण हस्तलिखित राहदानीलाई एमआरपीमा प्रतिस्थापन गर्न अलिकति चुनौतीहरू छ। तथापि ती चुनौतीहरूलाई चिर्दै हामी चाहिँ यसमा हामी सफल चाहिँ प्राप्त गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
नेपालमा रहेका हस्तलिखित राहदानी वाहकलाई राहदानी विभागबाट र विदेशमा रहेकालाई सम्बन्धित देशमा रहेको नेपाली राजदूतावास मार्फत एमआरपी दिने व्यवस्था गरिएको छ। आउँदो नोभेम्बरपछि हस्तलिखित राहदानी वाहकलाई कानुनी र प्राविधिक जटिलता पर्ने विभागको भनाइ छ।
अब कसरी चाहिँ भोलिका दिनमा त्यो चुनौतीलाई फेरि कसरी सामना गर्ने भन्नेमा हामी आइकाओसँग एकचोटि चाहिँ बसेर चाहिँ छलफल गर्ने चाहिँ प्रयत्नमा पनि छौँ होइन। अब भोलिका दिनमा चाहिँ त्यसले ल्याउने चाहिँ विभिन्न कठिनाइहरू हुनसक्छ। उनीहरूले चाहिँ ट्राभल अरू देशमा चाहिँ ट्राभल गर्न चाहिँ पक्कै बाधा हुन्छ, तर नेपाल फर्कनको लागि भनौँ न वान वे ट्राभल डकुमेन्टबाट आउने अथवा त्यही पासपोर्टमा आउने अथवा अन्य चाहिँ अस्थायी चाहिँ ट्राभल डकुमेन्ट अथवा अस्थायी राहदानी जारी गरेर आउने अथवा त्यसको चाहिँ संरचना कस्तो हुने, त्यसको बनोट कस्तो हुने होइन, त्यसका सेक्युरिटी फिचरहरू कस्तो हुने, यी बारेमा चाहिँ हामी छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आगामी दिनमा हामी त्यो चाहिँ गर्छौँ।
विभागले हस्तलिखित राहदानी वाहकलाई एमआरपी बनाउनका लागि विभिन्न देशमा रहेका दूतावास तथा सामाजिक सञ्जाल मार्फत जानकारी गराइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल, काठमाडौँ।